कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे।
सम्झना आउँछ त यादलाई के दोष, निन्द्रा लाग्दैन त रातलाई के दोष, तिमी बिना मको बाँच्न सक्दैन, यसमा तिम्रो के दोष?
कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे। तिमी जसको भए पनि मैले मन पराएको मान्छे। तिमी जसको भए पनि मैले मन पराएको मान्छे। मैले मन पराएको मान्छे। मैले मन पराएको मान्छे। म त सत्य तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे। म त सत्य तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे। दैवले त पारेकै हो विष पिएर मर्ने मलाई। दैवले त पारेकै हो विष पिएर मर्ने मलाई। बाध्यता छ तिमी बिना पनि बाँच्नु पर्ने मलाई। तिमी फुल जस्तो तर ढुङ्गाको मन भएको मान्छे। तिमी फुल जस्तो तर ढुङ्गाको मन भएको मान्छे। मैले मन पराएको मान्छे। मैले मन पराएको मान्छे। म त हजुर पाइला भन्दा ठेस धेरै लाको मान्छे। म त हजुर पाइला भन्दा ठेस धेरै लाको मान्छे। जिउँदै मरी छाडे पनि तिमीले चिहान खाने मेरो। जिउँदै मरी छाडे पनि तिमीले चिहान खाने मेरो। एकहोरो माया गर्ने हक त छँदैछ नि मेरो। तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे। तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको
इन्द्रेणीमा यतिखेर टिका पुन र अर्जुन सुनाम विशेष कार्यक्रममा तपाईँ हुनुहुन्छ। हिमालय टेलिभिजनमा हेरिराख्नु भएको छ अनि इन्द्रेणी.com युट्युब र पेजमा। कृपया यो कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। अर्जुन सुनामको आवाजले साँच्चै दुनियाँलाई लट्ठै पार्छ। टिका बहिनी, अर्जुन भाइले यस्तो गीत गाइराख्दा तपाईँ एकदम भावनामा डुब्नु भएको छ। मैले मन पराएकी मान्छे, मसँगबाट हराएकी मान्छे, के के भनिराख्नु भएको छ उहाँले।
अब अर्जुन दाईको धेरै यस्ता गीतहरू छन्, कहिल्यै पनि नहराउने नमेटिने होइन। र उहाँको स्वरको त अब हजुरले भनिसक्नुभयो सबैलाई, म मात्रै होइन कि यहाँ सबैजना लट्ठ हुनुहुन्थ्यो। तपाईँले मलाई मात्रै देख्नुभएछ कृष्ण दाईले। फेरि त्यही त कृष्ण दाईले मलाई मात्रै देख्नुभयो, यहाँ त सबै हेर्ने दर्शक श्रोताहरू सबै लट्ठ हुनुहुन्छ, अझै झन् लट्ठ त मनमाया दिदी हुनुहुन्छ। हुन त दाईको र मेरो गीत सङ्गीतमा चाहिँ धेरै सहकार्य भएर होला कृष्ण दाईले मलाई मात्रै देख्नु भएको पनि। अर्जुन दाईले यसरी आज इन्द्रेणीमा यसरी गाइरहँदा मलाई साँच्चीकै उही 2059 सालको याद आयो कि होइन। हाम्रो भेट 59 सालदेखिको सहकार्य होइन, धेरै थुप्रै हामीले कल्चरल सो हाम्रो लाइभ त्यति बेला यस्तो ट्र्याक सिस्टम केही पनि थिएन। लाइभमा यति धेरै प्रोग्राममा गयौँ हामी, थुप्रै जेसिसको कार्यक्रम, स्काउटको कार्यक्रम लगायत बागिनाले थुप्रै ठाउँमा चाहिँ प्रतिनिधित्व एउटा नेतृत्व गरेर हिँड्ने संस्थामा हामी जुन जोडिन पायौँ। र त्यति बेला दाइले आफ्ना मात्रै अहिले त गीत गाउनुभयो, तर दाई बहुप्रतिभाको धनी हुनुहुन्छ अर्जुन दाई। त्यति बेला हामीलाई सुर्खेतमा हिन्दी गीतहरू यति धेरै राम्रा राम्रा सुनाउनुहुन्थ्यो, हिन्दी गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ। र अनि नारायण गोपालका गीतहरू त झन् यति राम्रो गाउनुहुन्छ दाइले।
नारायण गोपालका
त्यति बेला मलाई अझै पनि याद छ, जुन फुल मैले चाहेको थिएँ त्यति बेला दाइले गाउने बेला धेरै जे होस् मसँगका साथीहरू रुनुहुन्थ्यो कि धुरु धुरु। र नमुछे आमा दहीमा टिका साह्रै लोकगीतमा नि उत्तिकै र सुगममा पनि उत्तिकै राम्रो स्वर दिएर आफूलाई चाहिँ एकदमै चाहिँ यो यात्रा थालनी गर्नुभएको पनि मैले पहिल्यैदेखिको मलाई त्यो बेलामा त्यो ठाउँमा पुऱ्यायो दाइले यसरी गाउँदा। र दाइले गाएका मध्येमा सबै गीतहरू राम्रो छन् र मलाई मनपर्ने गीत पनि यही कहाँ पुग्यो नेटो काटी नै हो। र अहिले टिकटकमा छ्याप्ती पनि छ कि यो गीत, तर सायद अर्जुन दाइले गाउनुभएको भनेर थाहा थिएन होला, अब चाहिँ हुन्छ पक्कै पनि। यो इन्द्रेणी भनेको देशभरको हो है। यसरी यो प्लेटफर्म दिनुभयो। म कृष्ण दाई लगायत प्रतिमा भाउजू लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।